नमस्कार, स्वागत छ यहाँहरूलाई यो भिडियोमा। आज हामी यो भिडियोमा कन्टिन्युस सिरिजमा अर्थमेटिक मिन क्यालकुलेट गर्न कस्तो फर्मुला युज गर्ने भन्ने विषयमा चर्चा गर्नेछौँ। र मिन अथवा एभरेज अथवा अर्थमेटिक मिन क्यालकुलेट गर्न हामीलाई फर्मुला आवश्यक पर्छ इन्डिभिजुअल सिरिज, डिस्क्रिट सिरिज र कन्टिन्युस सिरिजमा। र योभन्दा अघिको भिडियोहरूमा मैले इन्डिभिजुअल सिरिज र डिस्क्रिट सिरिजमा कस्तो फर्मुला युज गर्ने भनिसकेको छु। र यो कन्टिन्युस सिरिजको डाटालाई हामी ग्रुप डाटा पनि भन्छौँ, अथवा कन्टिन्युस सिरिजको डाटा भनेको यस्तो फर्ममा हुन्छ, यसरी एक्स भ्यालु, यसरी फ्रिक्वेन्सी हुन्छ, एक्स भ्यालुको सर्टेन रेन्ज हुन्छ यसरी। र यो भनेको लोवर लिमिट हो, यो भनेको अप्पर लिमिट हो। यसरी क्लास इन्टरभलहरू दिएको हुन्छ र क्लास इन्टरभल र फ्रिक्वेन्सी यसरी आयो भने यसलाई कन्टिन्युस सिरिजको डाटा भन्छौँ। र हामीसँग जम्मा जम्मी तीनवटा फर्मुला छ कन्टिन्युस सिरिजमा अर्थमेटिक मिन क्यालकुलेट गर्नको लागि। र ग्रुप डाटा भन्नुको मतलब डेटाहरू अरेन्ज भएको एसेन्डिङ अथवा डिसेन्डिङ अर्डरमा भन्ने बुझिन्छ। एसेन्डिङ अर्डर भनेको बढ्दो क्रममा डाटा एरेन्ज भएको र डिसेन्डिङ अर्डर भनेको घट्दो क्रममा डाटा एरेन्ज भएको भन्ने बुझिन्छ। र फर्मुलाको कुरा गर्दा हामीसँग तीनवटा फर्मुला मैले भनिसकेँ। र पहिलो मेथड डाइरेक्ट मेथड हो। डाइरेक्ट मेथडमा हामी x bar is equals to summation fx by n अथवा x bar is equals to summation fm by n गर्छौँ। र यो जुन सिम्बल छ यसले समेसन रिप्रेजेन्ट गर्छ, जसको काम भनेको भ्यालुहरूलाई एड गर्दै लग्ने भन्ने बुझिन्छ। र एक्स बार भनेको मिन भयो, हाम्रो निकाल्न पर्ने मिन, एफ भनेको फ्रिक्वेन्सी, त्यसै गरी एन भनेको नम्बर अफ अब्जर्भेसन, र एम अथवा एक्सले चाहिँ क्लास इन्टरभलको मिड भ्यालु रिप्रेजेन्ट गर्छ। यसरी कन्टिन्युस सिरिज दियो भने हामीले जहिले पनि मिड भ्यालु निकाल्न पर्ने हुन्छ। यो एम अथवा एक्स जहिले पनि रिप्रेजेन्ट गर्न सकिन्छ। र यसरी डाइरेक्ट मेथडबाट हामीले मिन क्यालकुलेट गर्ने फर्मुला सिक्यौँ। र अब इन्डाइरेक्ट मेथडमा x bar is equals to a plus summation FD by n यो फर्मुलाको युज हुन्छ। यसलाई चेन्ज अफ ओरिजिन पनि भनिन्छ, किनभने यो डी भनेको एक्स माइनस ए जसलाई डेभिएसन भन्छौँ, यो चेन्ज अफ ओरिजिन रिप्रेजेन्ट गर्ने एउटा प्यारामिटर हो। र एक्स बार भनेको यो फर्मुलामा मिन हो। त्यसै गरी ए भनेको एजुम मिन हो। एजुम मिन भनेको हामीले डाटा सेटबाट जुन मिडल पोइन्टलाई मान्छौँ, लिन्छौँ, त्यो नै एजुम मिन हो। अथवा इनिसियल र final observation divide by 2, initial र फाइनल अब्जर्भेसनको एभरेज लिँदा पनि हामीले एजुम मिन त्यसरी पनि लिन सक्छौँ। र एफ भनेको फ्रिक्वेन्सी भयो, एन भनेको टोटल नम्बर अफ अब्जर्भेसन भयो, र डी भनेको मैले भनिसकेँ होइन, डेभिएसन हो। यसरी variable value minus assume mean गऱ्यो भने यसले डीको डेभिएसन दिन्छ। र थर्ड स्टेप अथवा थर्ड प्रोसेस छ हाम्रो अर्थमेटिक मिन क्यालकुलेट गर्नको लागि। थर्ड फर्मुला छ change of origin and scale पनि भन्छौँ यसलाई, किनभने यसमा यो जुन भ्यालु छ D dash equals to x minus a by h, यो माथिकोले चेन्ज अफ ओरिजिन रिप्रेजेन्ट गर्छ भने तलकोले चेन्ज अफ स्केल रिप्रेजेन्ट गर्छ। र x bar is equals to a plus summation FD dash by n into h, यो हाम्रो फर्मुला हो। र यसमा एक्स बार भनेको एक्चुअल मिन जुन निकाल्न पर्नेछ, ए भनेको एजुम मिन हो जुन चाहिँ डाटा सेटको मिडल पोइन्टबाट लिन सकिन्छ अथवा इनिसियल र फाइनल अब्जर्भेसनको एभरेजबाट पनि लिन सकिन्छ। र एफ भनेको फ्रिक्वेन्सी हो र एन भनेको टोटल नम्बर अफ अब्जर्भेसन हो। र डी ड्यास मैले भनिसकेँ x minus a by h भनेको डेभिएसनलाई एच भन्ने एउटा कमन फ्याक्टर अथवा विथ अफ क्लास इन्टरभलले डिभाइड गर्यो भने त्यसले change of origin as well as scale दिन्छ र यसलाई नै स्टेप डेभिएसन मेथड भन्ने गरिन्छ। र यो नै थियो कन्टिन्युस सिरिजमा मिन अथवा एभरेज क्यालकुलेट गर्ने फर्मुलाहरू। हामीसँग जम्मा जम्मा तीनवटा फर्मुला रहेछन् र यही फर्मुलाको युज गरेर हामीले अर्थमेटिक मिन क्यालकुलेट गर्छौँ। एकदम सजिलो छ फर्मुला, याद गर्नुहोला यसलाई। र मैले अरू भिडियोहरूमा अर्थमेटिक मिन कसरी क्यालकुलेट गर्ने, प्रब्लमहरू कसरी सल्भ गर्ने त्यो सबै राखिदिएको छु र यो भिडियो, यो फर्मुला प्लस त्यो भिडियोहरू हेर्नुहोला र दुईटैलाई हेरेर गर्नुभयो भने, पढ्नुभयो भने एकदमै सजिलो हुन्छ तपाईहरुलाई बुझ्न। यसमा फर्मुला मात्र छन् र अरू भिडियोहरूमा हामीले प्रब्लम गराएर राखिदिएका छौँ र दुईटैलाई हेरेर पढ्नुहोला, सजिलो छ, बुझ्नुहोला। र तपाईहरुलाई यो भिडियो बुझ्दा अथवा पढ्दाखेरि केही कन्फ्युजन भयो भने हामीलाई सम्झाउन सक्नुहुन्छ। त्यसको लागि 9849595895 यो हाम्रो नम्बर र त्यसै गरी हाम्रो Facebook page statistics learning Nepal, यसमा पनि हामीसँग जोडिएर आफ्नो समस्याहरू राख्न सक्नुहुनेछ र हामी त्यसको समाधान तपाईहरुलाई गराउनेछौँ। र यो भिडियो हेरिसकेपछि यसलाई लाइक, सब्सक्राइब र सेयर गर्न नभुल्नुहोला। धन्यवाद।